अन्तत बालेन शाहलाई प्रधानमन्त्री बनाउने मिति तोकियो। बालेन शाहले 13 गते प्रधानमन्त्रीको शपथ लिने। रातारात बस्यो राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूको बैठक, यसरी छानियो मन्त्री। लुम्बिनीमा आजदेखि तेस्रो अन्तर्राष्ट्रिय शान्ति महोत्सव सुरु। बालेनलाई संसदीय दलको नेता बनाइँदै चैत्र 12 गते केन्द्रीय समितिको बैठक बस्ने रासपाको जिकिर। स्वच्छ र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गरेकोमा आयोगलाई धन्यवाद दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले के भने त यसको पुरा जानकारी। सभापति थापाको राजीनामा अस्वीकृत हुने नेपाली काङ्ग्रेसको भनाई। तैँले हानेस म रुए जस्तो गर्छु, गगन थापा र विश्वप्रकाश शर्माको नियति। राप्रपाको संसदीय दलको नेतामा शाही चयन। जेनजी विद्रोहमा मारिएका परिवारलाई दक्षिण कोरियाका नेपालीले प्रदान गरे राहत। बालेन शाहलाई सर्वसम्मत संसदीय दलको नेता बनाउने रासपाको तयारी। महावीर पुनले मागे नवप्रवर्तन मन्त्रालय गठन। लुम्बिनीमा तेस्रो अन्तर्राष्ट्रिय शान्ति महोत्सव सुरु। प्रधानमन्त्री बन्न बालेन शाहलाई खुल्यो बाटो। निर्वाचन आयोगले बुझायो राष्ट्रपति समक्ष विवरण। अब बालेन प्रधानमन्त्री बन्दै पहिलो निर्णय नै यस्तो गर्ने जिकिर। बालेन शाहले बनाएका छन् यस्तो योजना। टुङ्गिएन रविको मुद्दा। महान्यायाधिवक्ताको माघ 2 गतेको संशोधित निर्णय झिकाउन आदेश। विकल्प पौडेलको आंशिक सफाई दिने विशेषको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन। ज्ञानेन्द्र शाही र प्रमुख सचेतक खुशबु ओलीलाई बनाउन राप्रपाको निर्णय। आगामी 3 दिनमा देशको विभिन्न भागमा हिमपात र भीषण बाढी वर्षाको सम्भावना। गगन थापाको राजीनामा अस्वीकृत गर्छौं उपसभापति शर्मा। लैङ्गिक हिंसा तथा बलात्कार विरुद्ध पोखरामा सडक नाटकसहित प्रदर्शन। विराटनगरमा घर निर्माण प्रदर्शनी हुने। डढेलो निभाउन आएका गगन थापा आगलागीको दोषी होइनन् विश्वप्रकाश शर्मा। प्रधानमन्त्रीलाई खुला पत्र। रवि लामिछानेको मुद्दामा महाधिवक्ताको लिखित जवाब सहितको प्रमाण पेश गर्न आदेश। केन्द्रीय समिति बैठकमा सभापति थापाको राजीनामा अस्वीकृत प्रस्ताव पेश हुने जिकिर। फागुन 21 गते निर्वाचनमा 5 अर्ब 37 करोड खर्च निर्वाचन आयोग। पछिल्लो निर्वाचन विश्व राजनीतिक पुनर्संरचनाको प्रस्थान बिन्दु बन्न सक्छ बाबुराम भट्टराई। रवि सहितको मुद्दा संशोधनमा भएको टिप्पणी आदेश झिकाउन सर्वोच्च अदालतको आदेश। निर्वाचन आयोगले पेश गर्यो राष्ट्रपति समक्ष निर्वाचनको प्रतिवेदन। अब सरकार बनाउने खुल्यो बाटो। रविको मुद्दामा 4 दिन सुनवाईपछि सर्वोच्चले भन्यो महाधिवक्ताको पछिल्लो निर्णय झिकाउनु। हामी स्पष्ट रूपमा सडकमा छौँ, अब यस सदनलाई छाडा हुन दिँदैनौँ, सञ्जय कुमार यादवको भनाई। श्रीमतीको खुट्टा काटेर श्रीमान फरार, उपचार खर्च बेहोर्ने संसद कानुनको घोषणा। सामुदायिक वनमा आगलागी हुँदा 2 हेक्टर लगाइयो बिरुवा नष्ट। मृत्यु प्रकरणमा संसदमा प्रवेश, युट्युबरले हैरान बनाएपछि मुख्यमन्त्रीले दिए जवाफ। र प्रचण्ड सहितका पुराना दलहरू चुकेको भन्दै अब राजसभाको काँधमा आएको जिकिर। कर्णाली पुगेर प्रधानमन्त्री कार्कीले भने निर्वाचनले लोकतान्त्रिक अभ्यासलाई सुदृढ तुल्याएको छ। राष्ट्रपति पौडेललाई बुझाइयो निर्वाचनको प्रतिवेदन। निर्वाचन आयोगले राष्ट्रपतिलाई पेश गर्यो निर्वाचनको प्रतिवेदन। अब बालेन्द्र सरकार बन्ने जिकिर। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले चैत्र 13 गते प्रधानमन्त्रीको शपथ लिने तयारी गरेका छन्। बिहिबार साँझ भएको रासपा शीर्ष नेताहरूको छलफलमा चैत्र 13 गते प्रधानमन्त्रीको शपथ तय गरिएको जनाइएको छ। रासपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति डोया डीपी अर्याल र सुनिल वाग्ले छलफलमा सहभागी भएका थिए। यस्तै बिहिबार अपराह्न संघीय संसद सचिवालयले नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण तय गरिएको थियो। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 6 दलसँगको छलफलपछि चैत्र 12 गते दिउँसो 2 बजे नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण गर्ने तय गरिएको छ। संसदले शपथ लिएको भोलिपल्ट प्रधानमन्त्री शपथ लिने तयारी गरिएको स्रोतले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकार गठनपछि गर्ने कामहरूको पनि अहिलेदेखि नै तयारी गरिरहेको जनाइएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले विशिष्ट परिस्थितिमा घोषणा भएको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गरेकोमा निर्वाचन आयोगलाई धन्यवाद दिएका छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको निर्वाचन मत परिणामको प्रतिवेदन प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 62 बमोजिम आज बुझाउनु हुँदै उहाँले यस्तो बताउनु भएको आयोगले आज आयोजना गरेको पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्दै आयोगले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन व्यवस्थापनको सम्बन्धमा कार्य सम्पादन गरिएको काम र निर्वाचन परिणामको संक्षेप प्रस्तुत गर्दै निर्वाचन परिणाम अनुसार प्रतिनिधि सभा सदस्य पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ र 6वटा राजनीतिक दलहरूका 164 र 101 जना स्वतन्त्र उम्मेद्वार गरी जम्मा 165 जना उम्मेद्वार निर्वाचित भएका छन्। यस्तै समानुपातिकतर्फ निर्वाचन प्रणालीतर्फ 6वटा राजनीतिक दलका 110 जना उम्मेद्वार निर्वाचित भएका छन्। कुल 275 जना सदस्य रहेको प्रतिनिधि सभामा पुरुष 279 र महिला 96 निर्वाचित भएका छन्। समावेशी विवरण अनुसार आदिवासी जनजाति समूहतर्फ 21.9, खस आर्य समूहतर्फ 49.9, थारू समूहतर्फ 3.27, दलित समूहतर्फ 6.18, मधेसी समूहतर्फ 16.73 र मुस्लिम समूहतर्फ 3.64% सदस्य निर्वाचित हुनुभएको पत्रकार सम्मेलनमा आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचनको विवरण बुझाएसँगै अब सरकार बनाउने बाटो खुलेको छ। सरकार बनाउने बाटो खुल्न साथ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, जसले बहुमत प्राप्त गरेको छ, अब सरकार बनाउने तयारी गरिरहेको छ। त्यसमा पनि प्रधानमन्त्री बन्न लागेका बालेन्द्र शाह बालेनलाई सरकारमा जानको लागि तयारी गरिरहेको छ। सरकारमा जानुभन्दा पहिला नै बेसिक रूपमा उनले काम सुरु गरिरहेको बताइएको छ। उनको टिमले बेसिक रूपमा के काम गर्न सकिन्छ, सुरुमा के काम गर्ने भन्ने विषयमा छलफल चलाइराखेको र 100, 1000 र 500 का नोटहरू बन्द गर्न सक्ने सम्भावना पनि रहेको जिकिर गरिएको छ। नोटबन्दी नगरेसम्म भ्रष्टाचारको पैसा, कुम्ल्याएको पैसाहरू बाहिर ल्याउन नसकिने भन्दै यसरी कदम चाल्न सक्ने सम्भावना रहेको बताइएको छ। सर्वोच्च अदालतले रवि लामिछानेको मुद्दामा महाधिवक्ताको लिखित जवाब पेश भएको नदेखिँदा सो त्रुटि सच्याइएको भनिएको टिप्पणी आदेशको प्रतिलिपि र सोसँग सम्बन्ध अन्य प्रमाण भए सो समेत झिकाउन आदेश दिएको छ। न्यायाधीशसँग सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले आगामी पेशी हेर्न नमिल्ने न्यायाधीश रहित इजलास समक्ष पेश गर्न आदेश दिएको छ। जिल्ला सरकारी वकिल कार्यालयलाई अभियोग पत्र संशोधनका लागि निकास दिने गरी भएको मिति 2082-09-030 को आदेशमा मिति 2082 10 महिना 2 गतेमा त्रुटि सच्चाइ विचाराधीन मुद्दामा सबै प्रतिवादीहरू उप दायर भएको सम्पत्ति शुद्धिकरण र संगठित अपराधतर्फको अभियोजन संशोधन गर्ने गरी निकास दिएको भनी जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीको लिखित जवाबको प्रकरण नम्बर 3 खमा उल्लेख भएको सो बेहोरा महाधिवक्ताको लिखित जवाब साथ पेश भएको नदेखिँदा सो त्रुटि सच्याइएको भनिएको मिति 2082 10-2 को टिप्पणी आदेशको प्रतिलिपि र सोसँग सम्बन्ध अन्य प्रमाण भए सो समेत प्रत्याशी महाधिवक्ताको कार्यालयबाट झिकाई यस अदालतबाट मिति 2082 11-27 मा भएको आदेश बमोजिम हुने गरी 2082 12-9 र 2 मा हेर्न नमिल्ने माननीय न्यायाधीश रहित इजलास समक्ष लगाउनका लागि मुद्दा समेत साथै राखी नियमअनुसार पेश गर्नु आदेशमा भनिएको छ। त्यस्तै नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सभापति गगन थापाले पदबाट दिएको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव केन्द्रीय समिति बैठकमा पेश हुने बताएका छन्। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक भोलि दिउँसो 1 बजे केन्द्रीय कार्यालय सानेपामा बस्दैछ। सभापति थापाले उपसभापति शर्मा समक्ष बुधबार राजीनामा दिएका थिए। फागुन 21 को निर्वाचनमा भएको पराजयको जिम्मेवारी लिँदै सभापति थापाले पदबाट राजीनामा दिएका थिए। केन्द्रीय कार्य समिति बैठकको पूर्व सन्ध्यामा सामाजिक सञ्जाल एक्समा लेख्दै उपसभापति शर्माले सभापति थापाले बुझाएको राजीनामा बारे केन्द्रीय समितिमा छलफल हुने बताएका छन्। नैतिक जिम्मा लिन्छु भन्नु सकारात्मक, तर यति बेलाको प्रावधान नैतिक दायित्व स्थिति सम्हाल्ने दायित्व हो, उपसभापति शर्माको भनाइ छ। बैठकमा प्रारम्भिक समीक्षा, राजीनामा पत्र र राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश हुनेछ। डढेलो निभाउनु पुगेको व्यक्तिलाई आगो लागेकै दोष बोकाउनु न्यायसंगत हुँदैन। कांग्रेसले प्रत्यक्ष र समानुपातिक गरी 38 सिट जितेको थियो।
त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको पछिल्लो निर्वाचन विश्व र नेपालको राजनीतिलाई नयाँ ढङ्गले पुनर्संरचना गर्ने प्रस्थान बिन्दु बन्न सक्ने टिप्पणी गरेका छन्। उनले बिहिबार फेसबुकमा आफ्नो धारणा राख्दै निर्वाचन परिणामले कम्युनिस्ट आन्दोलनको मात्र नभई लोकतान्त्रिक आन्दोलनको गहिराईको समीक्षा गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। नेपालको पछिल्लो निर्वाचन परिणाम कम्युनिस्ट आन्दोलन मात्र होइन, समग्र लोकतान्त्रिक आन्दोलनको पुस्तापरक समीक्षा गरेर 21औं शताब्दीमा विश्व र नेपालको राजनीतिक नयाँ ढङ्गले पुनर्संरचना गर्ने महत्त्वपूर्ण प्रस्ताव बन्न सक्छ भट्टराईले लेखेका छन्। 21औं शताब्दीसँगै अगाडि बढेको चौथो र पाँचौं औद्योगिक क्रान्ति, एआई लगायतका चमत्कारिक प्रविधि, अति भूमण्डलीकृत अर्थतन्त्र, बहुध्रुवीय विश्व व्यवस्था, भौतिक सामाजिक संज्ञानात्मक क्षेत्रमा पछिल्ला ज्ञान विज्ञान आदिले ल्याएको असीम सम्भावना रहेको भट्टराईले बताएका छन्। अर्कातिर चरम आर्थिक असमानता, भयङ्कर पर्यावरण विनाश, आणविक हात हतियारको विभीषणको राष्ट्रिय जातीय धार्मिक सांस्कृतिक द्वन्द्वको गम्भीर चुनौती रहेको उल्याउँदै नयाँ मानव सभ्यता विकास र संस्थापन व्यवस्थापन गर्नुपर्ने दायित्व पनि मानव जातिकै काँधमा आएको उनले बताएका छन्। त्यसैले यति बेला पहिलो औद्योगिक क्रान्तिको बेला 18औं र 19 शताब्दीको विशिष्टतामा सम्प्रेषण गरिएका राजनीतिक विचार, दर्शन, उदारवाद, समाजवाद, सर्वबन्धनवाद, अराजकतावाद, अनुभववाद, प्रियतावाद आदि र तिनका जगमा सङ्गठित पार्टी भन्दा अगाडि बढेको विचार, दर्शन र राजनीतिको नस्लवेषण र नवनिर्माण आजको आवश्यकता हो कि भट्टराईले भनेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राजीनामा दिएको बारे टिप्पणी गर्दै नेता मनिष मिश्रले उच्चतम राजनीतिक नैतिकता भन्दै प्रशंसा गरेका छन्। नेता मिश्रले सभापति थापाको राजीनामा यो उच्चतम नैतिकता, राजनीतिक नैतिकता रहेको बताएका छन्। उनले भनेका छन्, हुन त गगनजी सभापति भएपछि चुनावी तयारीका निम्ति तयारी समय अति नै अपुग थियो, विषम परिस्थिति थियो। उनले पार्टीका साथीहरूसँग खुलेर कुरा गर्ने र चुनावी छलफलसम्म गर्न पाएको अवस्था नरहेको टिप्पणी गर्दै उनले तथापि चुनावी सभालाई सम्बोधनदेखि चुनावी रैलीसम्म कुरा प्रशंसा योग्य थियो। परिणाम जुन आयो त्यो पनि विषम परिस्थितिमा गगनजी, विश्वजी लगायतको टिमलाई हेरेर आएको हो, नत्र के हुन्थ्यो भन्न सकिँदैन थियो। उनले सभापति थापा राजीनामा नै दिनुपर्नेमा अपरिहार्यता नरहेको जिकिर गरेका छन्। उनले अझ मजबुतीका साथ काम गर्नुपर्ने काङ्ग्रेसी जनको बुझाइरहेको बताए। तर गगनजी सायद उहाँले आफ्नो सिद्धान्त विपरीत जान सक्नु भएन। साथीहरूले राजीनामा नदिनुस् भन्दा पनि कुसमुकुसमा परेको अनुभूति मैले बुझेको छु, उनले भने। नेता मिश्रले भनेका छन्, निर्वाचन परिणामको पहिलो दिनमा नै राजीनामा दिन्छु भन्दा एक दुई दिन पर्खनुस् भनेर केन्द्रीय समितिका साथीहरूले नदिलाउने सोचमा थिए। गगन थापा नैतिकवान नेता हो, सायद उहाँलाई चित्त बुझ्ने राजीनामा दिएर छान्नुभयो। अब उनले केन्द्रीय समितिले सभापति गगनजीको खाँचो छ कि भन्ने निर्णय अनुमोदन नगर्दा बेस हुने धारणा राखेका छन्। गगनजीले बाहेक काङ्ग्रेसको परिकल्पना अहिलेको समयमा गर्दा काङ्ग्रेसीलाई ठूलो क्षति हुने उनले बताएका छन्। अबको दिनमा काङ्ग्रेस स्पष्ट साथ प्रतिपक्षको भूमिकामा आफूलाई जनपक्ष कार्यमा ल्याउनु पर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका शीर्ष नेताहरूबीच छलफल भएको छ। बिहिबार साँझ भएको छलफलमा पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति द्वय सोडी वाग्ले र डीपी अर्याल सहभागी थिए। सरकार गठनको विषयमा नेताहरूबीच छलफल भएको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने गरी चुनाव अघि नै घोषणा गरिसकेको छ भने अब कुन कुन व्यक्तिहरूलाई मन्त्री बनाएर चुस्त दुरुस्त टिम बनाउने भन्ने विषयमा बृहत्तर छलफल भएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको मुद्दाको सुनवाई थप केही दिन लम्बिने देखिएको छ। आज न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोगपत्र संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय सम्बन्धी सकल कागजात पेश गर्न आदेश दिएको छ। गत 30 पुसमा महाधिवक्ता सविता भण्डारी बरालले रवि लामिछानेको हकमा मात्रै आरोपपत्र संशोधन निर्णय गरेकी थिइन्, तर 2 दिनपछि माघ 2 गते भने लामिछाने सहित सबै अरू आरोपितहरूको हकमा पनि आरोपपत्र संशोधन निर्णय गरेकी थिइन्। उक्त मुद्दालाई चैत्र 9 गतेका लागि हेर्न नमिल्ने न्यायाधीशको बाहेक इजलासमा लगाउन राख्न भनिएको छ। यद्यपि सर्वोच्चमा पुस 30 गतेको मात्रै निर्णय पेश भएको भेटियो। त्यसपछि न्यायाधीशले माघ 2 गतेमा भएको निर्णय झिकाएर पेश गर्न आदेश दिएको जनाइएको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम मत परिणाम आइसकेको छ। निर्वाचन आयोगले आज राष्ट्रपति रामचन्द्र पौडेललाई निर्वाचनको मत परिणाम सहितको प्रतिवेदन बुझाउँदैछ। निर्वाचन परिणाम सहितको प्रतिवेदनमा राष्ट्रपतिलाई बुझाएसँगै मुलुक नयाँ सरकार गठनको प्रक्रियामा अगाडि बढ्नेछ। पहिला हुने निर्वाचन प्रत्यक्षतर्फ 165 र समानुपातिक निर्वाचन प्रणालीतर्फ 110 गरी कुल 275 संसदीय प्रतिनिधि सभा करिब 2/3 182 सांसद राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय हुनुभएको छ। रासपा।
बाट प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सांसद निर्वाचित हुनुभएको छ। नेपाली काङ्ग्रेसबाट 38, नेपाली कम्युनिस्ट पार्टी एमालेबाट 25, नेपाली कम्युनिस्ट पार्टीबाट 17, श्रम सांस्कृतिक पार्टीबाट 7, राष्ट्रिय स्वतन्त्र पार्टीबाट, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट तथा एक स्वतन्त्र सांसद निर्वाचित हुनुभएको छ। नेपालको संविधानको धारा 76 को मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था छ। धारा 76 को उपधारा 1 मा राष्ट्रपतिले प्रतिनिधि सभाको बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षमा मन्त्री परिषदको गठन हुनेछ भन्ने उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर निर्वाचनमा होमिएको थियो। प्रधानमन्त्रीमा नियुक्त हुन प्रतिनिधि सभामा सदस्य र संसदीय दलको नेता हुनुपर्नेमा संवैधानिक बाध्यता रहेको छ। वरिष्ठ नेता शाहलाई संसदीय दलको नेता अघि सार्ने रासपाको तयारी छ। रासपा एक्लै तर्फबाट संसदमा झण्डै 2/3 सांसद रहेकाले संविधानको धारा 76 को 1 अनुसार संसदीय दलको नेता प्रधानमन्त्रीमा नियुक्त हुने कानुनविदहरूको भनाइ रहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पदबाट राजीनामा दिएपछि पुराना दल वयोवृद्ध नेतृत्वमाथि दबाव बढेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीले कमजोर नतिजा ल्याएपछि थापाले नैतिकताका आधारमा बुधबार राजीनामा दिएका थिए। उनले पार्टी उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा पत्र बुझाएको महामन्त्री प्रकाश स्नेहले जानकारी दिए। उनले अहिले सभापतिज्यूले चुनावमा पराजित भएपछि नैतिकताको विषयलाई ध्यान दिएर राजीनामा गर्नुभएको छ। स्नेहले भने पुराना पार्टी सभापति मध्ये सबैभन्दा कम उमेरको र छोटो समयमै नेतृत्व गरेर थापाले राजीनामा दिएका छन्। 49 वर्षीय थापाले माघ 2 गते काठमाडौँमा चलेको विशेष महाधिवेशनबाट नेतृत्व लिएका थिए। तत्कालीन सभापति शेरबहादुर देउवाको नेतृत्वमा रहेको चुनावमा जान नसकिने भन्दै थापाले विशेष महाधिवेशन प्रतिनिधि सभा मार्फत जिम्मेवारी दिएर आएका थिए। सुध्रिएको काङ्ग्रेस, काङ्ग्रेस 2-0, बदलिएको काङ्ग्रेस जस्ता नाराहरू दिएको भए पनि पार्टीले चुनावमा मात्र 38 सिट जित्न सक्यो। सभापति थापा आफै सर्लाही निर्वाचन क्षेत्र नम्बर 4बाट पराजित बनेका थिए। चुनावमा पराजय भोगेपछि काङ्ग्रेसको देउवा निकट नेताहरूले थापामाथि राजीनामाको दबाव दिएका थिए। अन्ततः थापाले राजीनामा दिए। अब थापाको राजीनामा प्रकरण कसरी अगाडि बढ्छ हेर्न बाँकी छ। थापाको राजीनामापछि पुराना दलका मुख्य नेता दबावमा परेको शीर्ष विश्लेषकहरूले बताएका छन्। विशेष महाधिवेशन नभएको भए काङ्ग्रेस दोस्रो हुन्थेन, गगनले जोगाए। राजनीतिक विश्लेषक कृष्ण पोखरेलले भन्छन्, तर नैतिकताको आधारमा राजीनामा दिए अन्य नेताहरूबाट सम्भव छ जस्तो लाग्दैन। निर्वाचनमा एमाले र नेकपाले पनि कमजोर नतिजा ल्याएका छन्। एमाले तेस्रो अवस्थामा खुम्चिएको छ भने नेकपा पाँचौं स्थानमा रहेको छ। एमाले 25 सिट जित्यो भने नेकपाले 17 सिट मात्र जितेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई सर्वसम्मत संसदीय दलको नेता बनाउने सहमति भएको छ। उक्त सहमति अनुमोदनका लागि 12 गतेतिर केन्द्रीय समितिको बैठक बस्ने तयारी गरिएको महामन्त्री कर्विन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। बिहिबार सभापति रवि लामिछाने र शाह सहितका 4 नेताबीच भएको छलफल 7 बुँदे पूर्व सहमति अनुसार बालेनलाई संसदीय दलको नेता बनाउने सहमति जुटेको जनाइएको छ। सर्वसम्मत सहमति भइसकेकाले संसदीय दलको नेता बनाउने विधान संशोधन आवश्यकता पर्ने बताइएको छ। पार्टीको तर्फबाट प्रधानमन्त्रीको शपथ प्रस्ताव चैत्र 13 गतेका लागि गरिएको छ। यसबारे अन्तरिम निर्णय गर्न सरकार र राष्ट्रपतिको कार्यालयको तयारीमा निर्भर रहेको बताइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जेनजी आन्दोलनमा घाइते भएका व्यक्तिहरूको वर्गीकरणका लागि अन्तिम पटक आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय सहायक प्रहरी प्रमुख जिल्ला अधिकारीले दिएको निर्देशन अनुसार यस्तो जिक्र गरिएको छ। घाइतेको अन्तिम वर्गीकरण यही चैत्र 20 गते शुक्रबार हुने सूचनामा उल्लेख छ। त्यस दिन जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सभा हलमा आफूले उपचार एवं परीक्षण गरेको कागजात र जेनजी घाइते परिचय पत्र सहित उपस्थित हुन सो आन्दोलनका घाइतेहरूलाई आग्रह गरिएको छ। त्यस्तै सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने महाधिवक्ताको संशोधित निर्णय पेश गर्न आदेश गरेको छ। न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले बिहिबार उक्त आदेश गरेको छ। उक्त आदेशमा विवाद आइतबारदेखि सुनवाई सुरु भएको थियो। आदेशमा भनिएको छ, महाधिवक्ताको लिखित जवाफ साथ पेश नभएको देखिँदा सो त्रुटि सच्याइएको भनिएको मिति 2082 10/02 को टिप्पणी आदेशमा प्रतिलिपि र सोसँग सम्बन्धित अन्य प्रमाण भए सो समेत प्रत्यक्ष महाधिवक्ताको कार्यालयबाट झिकाई यस अदालतबाट मिति 2082 11/17मा भएको आदेश बमोजिम हुने गरी मिति 2082 12/9/2मा हेर्न नमिल्ने न्यायाधीश इजलास समक्ष लगाउन मुद्दा समेत साथै राखी नियमअनुसार गर्नु। ममाथि सर्वोच्च अदालतका न्यायाधीश द्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले सो निवेदनलाई नियमित।
सुनवाईका गर्नका लागि यही चैत्र 1 गतेका लागि पेश गर्न आदेश दिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारी बरालले रवि विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिइन्। सो निर्णय विरुद्ध युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता आवास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए। त्यस्तै अहिले युरोपेली सङ्घमा आबद्ध फ्रान्स, जर्मनी भन्दा आर्थिक कोणमा कमजोर देश स्पेन भाष्य बलियो बन्दैछ। युरोपेली सङ्घ बाहिरको युरोपको शक्तिशाली देश बेलायतको भन्दा चाँडो विश्व घटनामा आफ्नो प्रष्ट अडान प्रष्ट पार्ने स्पेन देश बन्दैछ। अमेरिकाले जे भन्छ त्यो मान्ने परम्पराको अन्त्य युरोपमा कसैले गर्दैछ भने त्यो स्पेनले गर्दैछ। इजरायली यहुदी लबीले ल्याएको हरेक परियोजनामा लाछाप नहान्ने अल्पमतमा परेको बागी नेटो देशको पहिचान बनाउँदैछ स्पेनले। यो सबै स्पेनको परम्परागत रूपमा गर्दै आएको होइन। यसमा नेतृत्वदायी भूमिका त्यति बेलाबाट सुरु भयो जति बेलाबाट स्पेनमा वामपन्थी प्रधानमन्त्री पेद्रो सान्चेज सत्तामा आएका हुन्। सन् 2018मा प्रधानमन्त्री भएर आएका स्पेनी समाजवादी मजदुर पार्टीका नेताको रूपमा प्रधानमन्त्री भएका सान्चेजले अहिले स्पेनको स्वतन्त्र विदेशी नीतिलाई बलियो बनाउँदै आएका छन्। स्पेनको यही नीति अहिले युरोपको विभिन्न देशमा मान्दै आएका छन्। गत 28 फेब्रुअरीमा इरानमाथि हमला गर्दा अमेरिकाले स्पेनको सैन्य विमानस्थल प्रयोग गर्न खोजेको थियो, तर स्पेनले दिएन। पछि स्पेनसँग सबै व्यावसायिक सम्झौता रद्द गर्ने धम्की अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएर पनि तर्सिएन स्पेन। पछि स्पेनकै बाटो समाते अरू युरोपेली देशले। बेलायतले सैन्य सहयोग गरेन। फ्रान्सले पनि इरान युद्धमा कुनै सल्लाह नभएको भन्दै पन्छ्यो। जर्मनीले पनि हात हात नहाल्ने हाल्न चाहेन। यो सबैबाट आजित भएका ट्रम्पले अमेरिकाले नेटोलाई साथ दिएको तर नेटोले अमेरिकालाई साथ नदिएको भन्दै आक्रोश देखाएका छन्। स्पेन युरोपको भाष्यको नेतृत्व गरेकोमा विदेश मन्त्री होसे म्यानुअल आब्रोले सार्वजनिक रूपमै भनिसकेका छन्। केही दिन अगाडि उनले युरोपेली मिडिया पेटोटिकोसँग भने, स्पेनले सुरुमा यो जे गर्यो, अहिले युरोपले पनि त्यही गरिरहेको छ। The conversation अनुसार नेटो देशको सैन्य बजेट 2% बनाउने, गाजाको कारवाही लगायतका मुद्दामा स्पेनको विमति छ। यसको मतलब स्पेनले नेटोको विरोध गरेको होइन। स्पेन कडा नेटो पक्षधर देश हो। स्पेन इजरायलको विरोध गरेको होइन। इजरायल शान्ति र गाजाको न्यायको पक्षमा भएको बताएको छ। सन् 2025मा ट्रम्पले भनेका थिए, नेटोको बजेट हरेक सदस्य देशको जिडिपीको 5% राख्न भन्दा पेद्रो सान्चेजको हाकाहाकी नकारेका थिए।